नमस्कार, कार्यक्रम स्वस्थ संसारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। दर्शकवृन्द, कार्यक्रम स्वस्थ संसारमा हामीले स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई उठान गर्ने गर्दछौँ। आजको यस कार्यक्रममा हामीले मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक एवं कलेजो तथा मृगौला प्रत्यारोपण विशेषज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रम स्वस्थ संसारमा।
नमस्कार। नमस्कार।
हजुर, के छ यो मानव अङ्ग प्रत्यारोपण केन्द्रले अहिलेसम्म कसरी सेवा सुविधा दिइरहेको छ जनताहरूलाई?
यो नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको संस्था हो यो, र यसले विपन्न नागरिकलाई निःशुल्क प्रत्यारोपण, निःशुल्क डायलिसिस सेवा दिइरहेको छ।
हजुर,
अति ठुलो सङ्ख्यामा भने अहिले कलेजो प्रत्यारोपण सेवा भर्खर सुरु गऱ्यौँ, मुटुको उपचार सेवा लगातार अहिले नियमित रूपमा भइरहेको छ र जोसुकै नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि यहाँ पनि सेवा उपलब्ध छ।
हजुर, यो अहिले पछिल्लो समय नेपाल सरकारले पनि डायलासिस सेवा चाहिँ फ्री गर्ने, निःशुल्क गर्ने भनेको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्रले चाहिँ कसरी दिइरहेछ त बिरामीहरूलाई? फ्रीमा दिइरहेछ अथवा केही कस्ट लिइरहेछ, के छ यस विषयमा प्रकाश पारिदिनुहोस् न।
होइन, नेपाल सरकारको यो विपन्न नागरिक सम्बन्धी मापदण्ड छ। यसमा जिल्ला जनस्वास्थ्य कार्यालयबाट विपन्न नागरिक हो भनेर प्रमाणित गरेर आइसकेपछि हामीले सम्पूर्ण रूपमा निःशुल्क डायलिसिस सेवा दिन्छौँ।
हजुर, भनेपछि यसलाई विपन्न भनेर चाहिँ जनस्वास्थ्य कार्यालयबाट चाहिँ तोकिएर आउनुपर्छ, सिफारिस आउनुपर्छ।
सिफारिस आउनुपर्छ।
हजुर
र अब कलेजो के मृगौला प्रत्यारोपणमा पनि नेपाल सरकारले वैशाख 1 गतेदेखि निःशुल्क प्रत्यारोपण सेवा उपलब्ध गराएको छ र मानव अङ्ग प्रत्यारोपण केन्द्रले निःशुल्क मृगौला प्रत्यारोपण चाहिँ उपलब्ध गराइरहेको छ।
हजुर हजुर, डायलासिस मात्र होइन कि वैशाख 1 गतेदेखि मृगौला प्रत्यारोपण नै निःशुल्क गरिरहनु भएको छ। यो चाहिँ विपन्न वर्गका लागि जुन आफ्नो जिल्ला जनस्वास्थ्य कार्यालयबाट सिफारिस लिएर आउनुपर्छ बिरामीहरूले।
हजुर, आउनुपर्छ, पर्छ।
हजुर, यो विषयमा यसरी उठान गर्दै जाँदाखेरि पछिल्लो समय तपाईँले 2 जना बिरामीको कलेजो प्रत्यारोपण पनि गरिसक्नु भएको छ, सफल उपचार भइरहेछ उहाँहरूको।
हजुर हजुर हजुर
अब यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर। कलेजो प्रत्यारोपण चाहिँ नेपालको लागि मात्र होइन, यो चिकित्सा विज्ञानमै अति नै जटिल शल्यक्रिया हो संसारभरि नै, होइन। संसारको ठुल्ठुलो मुलुकमा पनि कलेजो प्रत्यारोपणलाई निकै जटिल एउटा प्रक्रियाको रूपमा लिइन्छ र यसलाई चाहिँ धेरै नै तयारी गरेर गरिन्छ।
हजुर
छिमेकी देशकै उदाहरण लिउँ, एसियामा जापान, कोरियाकै उदाहरण लिउँ र युरोप अमेरिकामा पनि धेरै नै तयारी गरेर मात्र गरिन्छ। नेपालमा हामीले 6 महिनामा अब 2 जनाको कलेजो प्रत्यारोपण गऱ्यौँ, विदेशी चिकित्सक विशेषज्ञहरूको सहयोगमा गरेका छौँ। र यसको मुख्य कारण चाहिँ अहिले हामीसँग कलेजो प्रत्यारोपण गर्ने टोली, पुरा टोली उपलब्ध भए पनि सुरुको केही समय चाहिँ हामीले विदेशी सहयोगमै गर्नु हामी उपयुक्त ठान्यौँ, किनभने एउटा सुरक्षित अवतरणको लागि, अर्को कुरा चाहिँ यो टेक्नोलोजी ट्रान्सफर, यति जटिल क्रिया चाहिँ शल्यक्रिया हामी आफैले गर्नुभन्दा केही समय विदेशी सहयोगमा गर्दाखेरि नै सबैलाई भलो हुन्छ, यो त सुरक्षित अवतरण हुन्छ भन्ने हिसाबले हामीले 2 जनाको गऱ्यौँ र अब आइन्दा नियमित रूपमा महिनाको 1 या 2 गर्ने हाम्रो योजना छ।
हजुर, कतिको जटिल प्रक्रिया छ। हुन त अब यो एकदमै हाई स्ट्यान्डर्डको, हाई क्वालिटीको, अब त्यसै गरी विशेषज्ञ टोली पनि त्यस्तै खालको चाहिन्छ भनेर अहिले विदेशी डाक्टरहरूको सहयोगमा गरिरहनु भएको छ। नेपालले मात्रै गर्नको लागि कलेजो प्रत्यारोपणमा कतिको गाह्रो छ?
गाह्रो पक्कै पनि छ, गाह्रो पक्कै पनि छ, यसमा त कुनै प्रश्नै भएन। हामीले कलेजोको मृगौलाभन्दा कलेजो कसरी फरक छ भने मृगौलाको दाता स्वस्थ व्यक्तिले दिने मृगौला दान दुईटा मृगौला हुन्छ हाम्रो शरीरमा।
हजुर
एउटा मृगौलालाई दान गर्दाखेरि केही यसमा समस्या आउन सक्ने सम्भावना भए तापनि अलग्गै मृगौला हुने भएको हुँदाखेरि त्यसलाई काटेर दिइराख्नु परेन, जबकि कलेजो चाहिँ एउटै हुन्छ र त्यसलाई आधा काटेरै दिनुपर्छ।
हजुर हजुर
एउटा कलेजोलाई दुईटा फ्याँक गरेर दिनुपर्छ भनेपछि त्यसमा चाहिँ जटिलता, कम्प्लिकेसन आउने सम्भावना अलिक बढी हुन्छ। अब दातामा कलेजो दाता स्वस्थ व्यक्तिले दिने कलेजो प्रत्यारोपणमा कलेजो दाताको चाहिँ अलिकति समस्या हुने सम्भावना अलिक बढी हुन्छ। त्यसैले निकै सावधानीपूर्वक, किनभने अब कलेजो रोगी त रोगी नै हो, तर दाता त स्वस्थ व्यक्ति हो नि, दातामा कुनै किसिमको समस्या नहोस् भन्ने हाम्रो प्रमुख उद्देश्य हुन्छ, मुख्य हाम्रो ध्यान नै त्यही हुन्छ।
हजुर
भनेपछि यसलाई विशेष तयारी नै गरेर गर्नुपर्छ। मृगौला जस्तो दुईटा मृगौला चाहिँ एउटा मृगौला निकालेर स्वाट्ट दिउँ भन्ने जस्तो यो चाहिँ होइन।
हजुर, झट्ट हेर्दाखेरि कलेजो एउटा हुन्छ, त्यो पनि आधी नै काटेर दान गर्ने, यो विषय सुन्दा पनि हामीलाई कसरी सम्भव होला जस्तो लाग्छ। त्यसै गरी हाम्रो दुईवटा अङ्ग हुन्छ मृगौला, यद्यपि एउटा चाहिँ अरूलाई आफ्नो शरीरभित्रको अङ्गहरूलाई दिँदाखेरि गाह्रो कस्तो हुन्छ होला भन्ने जस्तो आफूले अनुभव गर्दा त्यस्तो हुन्छ। तपाईँ अहिले गरिरहनु भएको छ, सयौँको सङ्ख्यामा मृगौला प्रत्यारोपण गरिसक्नु भएको छ। के छ तपाईँलाई आफू पनि त्यही मानव अङ्गकै अब स्वरूपमा हुनुहुन्छ र अरूको मानव अङ्ग त्यसरी अरूलाई प्रत्यारोपण गर्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ? अनुभव एकचोटि सेयर गर्नुहोस् न।
मैले बेलायतमा अङ्ग प्रत्यारोपण गर्ने, कलेजो, प्याङ्क्रियाज र मृगौला प्रत्यारोपण गर्न म त्यहाँ 6 वर्ष बिताएँ। त्यहाँ सुरुको दिनदेखि नै 6 वर्षसम्म अनवरत मेहनत गरेर त्यहाँको युनिटको सिनियर रजिस्ट्रार भएर मैले नीति निर्देशन दिने, आज तपाईँ यो गर्नुहोस्, आज हामी यो काम गर्ने भनेर त्यो खालको जिम्मेवारी पनि निभाएर आएँ। र त्यो तालिमले मलाई चाहिँ जहिले पनि नेपालमा केही गर्नुपर्छ, यो तालिम पुरा नेपालमै यसको सदुपयोग गर्नुपर्छ र नेपाली दाजुभाइ दिदीबहिनीकै सेवामा लगाउनुपर्छ भन्ने मेरो एउटा दृढ प्रतिज्ञा थियो। त्यसरी चाहिँ आफ्नो देशमा आएर अहिले मैले मृगौला प्रत्यारोपण झन्डै 414-15 जनाको गरिसकेँ यो देशमा 98% सफलताका साथ।
हजुर हजुर,
कलेजो प्रत्यारोपण जुन चाहिँ अति नै जटिल शल्यक्रिया भन्यौँ, त्यो पनि हामीले सुरु गऱ्यौँ, 2 जनाको गरिसक्यौँ।
एकदमै जटिल। हजुर
यसरी देशमा आफ्नै दाजुभाइ दिदीबहिनीलाई सेवा दिन पाउँदाखेरि मलाई जस्तो सन्तोष र एउटा खुसी चाहिँ सायद अरू कसैलाई छैन जस्तो मलाई लाग्छ। आफ्नै देश मैले गर्न पाएँ, यो विदेशमा मैले गरेको भए यसको महत्त्व खासै केही पनि हुँदैन थियो। दाजुभाइ दिदीबहिनीकै ज्यान जोगाउन मैले अहिले केही गर्ने मौका पाएँ। र आर्थिक रूपले पनि देशबाट करिब 6 अरब रुपियाँ मृगौला प्रत्यारोपण खर्च हुन्थ्यो पहिला, कलेजोमा चाहिँ 70-80 करोड वर्षेनी खर्च हुँदो रहेछ भने त्यो जोगाउनको लागि अहिले कलेजो र मृगौला प्रत्यारोपणमा जुन सङ्ख्यामा हामी गर्न सक्यौँ, यस वर्ष मात्रै मृगौला प्रत्यारोपण 132 जनाको गऱ्यौँ।
हजुर
भनेपछि झन्डै अरबौँ रुपियाँ त हामी वर्षैपछि देशको बचाइदिएका छौँ।
हजुर
यसैले सेवाको हिसाबले आफ्नो दाजुभाइ दिदीबहिनी विदेश जानु परेन, आफ्नै घर आँगनमा आफ्नै दाजुभाइ दिदीबहिनीसँग बसेर सेवा पाउनुभयो। मेरो सबभन्दा ठुलो सुखद क्षण त्यो होला भने आर्थिक रूपले पनि देशलाई ठुलो क्षति हुनबाट यसमा हामी केही मद्दत पुर्याएको छौँ भन्ने मलाई लाग्छ।
हजुर हजुर। डाक्टर साहब, खासै भन्नुपर्दा त्यति धेरै ठुलो इतिहास त छैन यो मानव अङ्ग प्रत्यारोपण केन्द्रको स्थापना भएको, भर्खरै 4 वर्ष पुरा भएर 5 वर्ष मात्र लाग्यो। सुरुवाती कालमा वीर अस्पतालमा सुरुवात गर्नुभएको यहाँले मानव अङ्ग प्रत्यारोपण केन्द्र एउटा सानो विभागबाट सुरु गर्नुभएको थियो। हामीले स्वास्थ्य पत्रकारिता गर्दा गर्दै उहाँले सुरु गर्नुभएको थियो त्यहाँ विभाग। त्यसलाई विभागलाई एउटा सामान्य डिपार्टलाई अहिले एउटा केन्द्रको रूपमा स्थापना गरेर यति अरबौंको बजेट साथसाथै सयौं बिरामीको ज्यान चाहिँ बचाउन सफल हुनुभएको छ मृगौला प्रत्यारोपणको क्षेत्रमा भने अहिले यहाँसम्म आउनका लागि तपाईँलाई कतिका चुनौतीहरू झेल्नु पर्यो, यस बारेमा प्रकाश पारिदिनुहोस् न।
चुनौती त मेरो विचारमा अनगिन्ती थियो, यति धेरै चुनौतीहरू थियो। मेरो अग्रज पहिला 12-15 वर्ष अगाडि बेलायतबाटै नेपालमा आएर मृगौला प्रत्यारोपण गर्छु भनेर आउनुभएको थियो। त उहाँ चाहिँ यहाँ सम्हालिन सक्नु भएन र फर्किनु पर्ने बाध्यता मैले देखेको थिएँ, इतिहासमा त्यो छ अहिले पनि। त्यसैले यति धेरै चुनौती छ भन्ने तयारीका साथै आफ्नो उच्च मनोबल बनाएर चुनौती सामना गर्छु भनेर म नेपालमा फर्केको हुँ। चुनौती चाहिँ वीर हस्पिटलमा प्रत्यारोपण सुरु गर्दाखेरि यति धेरै चुनौती सामना गर्नु पर्यो, जस्तो अपरेसन गर्दा गर्दै लाइन जाने, जेनेरेटर नचल्ने त्यस्तो बेला पनि थियो।
हजुर
मलाई सहयोग गर्ने साथीभाइहरू मैले हात जोडी जोडी मैले जम्मा गर्थेँ।
हजुर,
हगि अपरेसन गर्ने बेला हुन्छ एसिस्टेन्ट भाइहरू हुँदैन थियो, मैले भाइ आइदिनु पर्यो भन्थेँ। मृगौला प्रत्यारोपण युनिटको प्रमुख मलाई बनाइएको थियो, तर मलाई सघाउने जनशक्ति थिएन होइन।
जनशक्ति पूर्वाधारको एकदमै कमी अभाव। हजुर
अनि नेफ्रोलोजी विभागको साथीहरू सघाउनुहुन्थ्यो, तर अपरेसनमा उहाँहरूको भूमिका हुँदैन थियो। र मुख्य गरेर अपरेसन थिएटरै थिएन, मृगौला प्रत्यारोपणलाई भनेर अपरेसन थिएटरै छुट्याइएको थिएन।
हजुर,
मुटुको विभागमा अपरेसन गर्न खोज्दाखेरि उहाँहरू यहाँ नगरे हुन्थ्यो भन्ने खालको त्यस्तो फिल गरेँ भने अब न्युरो नसाको अपरेसन गर्ने थिएटरमा चाहिँ गर्न खोज्दाखेरि उहाँहरू बिजी हुनुहुन्थ्यो र उहाँले चाहिँ एकदमै सदाशयता देखाएर हप्ताको एउटा गर्ने भन्नुहुन्थ्यो मलाई।
डिस्टर्ब भए जस्तो अनुभव गर्नु। हजुर
तैपनि कहिले गर्न पाइन्थ्यो, कहिले चाहिँ आज हाम्रो इमर्जेन्सी छ भनेर क्यान्सल गर्नुपर्ने बाध्यता थियो। यसरी एक वर्षमा 18वटा 20वटा प्रत्यारोपण त्यहाँ गरेँ मैले। सुरुको वर्षमा धेरै मेहनत गरेर बल्ल बल्ल प्रत्यारोपण सुरु गरे हो। त्यहाँ झन्डै 100वटा चाहिँ प्रत्यारोपण गरेँ, त्यहाँ 79वटा मैले गर्न सकेँ, 79% सफलताका साथ।
हजुर
यो रिजल्ट चाहिँ स्वास्थ्य मन्त्रालयका त्यो बेला तत्कालीन सचिव डाक्टर प्रवीण मिश्रले एकदमै निहालेर हेर्नुभएको थियो र उहाँ र तत्कालीन मन्त्रीहरू होइन, उमाकान्त चौधरी, राजेन्द्र महतो लगायतका मन्त्रीज्यूहरूले मानव अङ्ग प्रत्यारोपण केन्द्र स्थापना गर्न भक्तपुरमा पुरा पुरा सहयोग गर्नुभयो र त्यसको नियम कानुन बनाउने, त्यो संस्थाको सञ्चालनको लागि रेखा कोर्ने, त्यसको चाहिँ बजेटको व्यवस्थापन गर्ने सबै कुरा चाहिँ सरकारले मलाई पुरा पुरा सहयोग गर्यो। सबै जिम्मा मलाई दिएको, एकदमै विश्वास गरेर सरकारले मलाई पुरा जिम्मा दियो र मलाई लाग्छ त्यही कारणले कुनै विवाद पनि हुन पाएन, कुनै किसिमको खिचातानी पनि हुन पाएन र संस्था चाहिँ स्थापित भयो।
हजुर, एकजना व्यक्तिलाई विश्वास यति दिनुभयो। हजुर
र स्थापना कालदेखि नै 3 महिनामा हामी डायलिसिस सेवा सुरु गऱ्यौँ 20वटा मेसिनबाट, 6 महिनामा मृगौला प्रत्यारोपण सुरु गऱ्यौँ र आज चाहिँ 4 वर्षको हाराहारीमा हामीले 315 जनाको मृगौला प्रत्यारोपण गऱ्यौँ। वर्षको मैले भने 132 जना यो साल मात्रै मृगौला प्रत्यारोपण गऱ्यौँ भनेपछि यो संसारको अहिले सबैभन्दा बढी मृगौला प्रत्यारोपण गर्ने संस्थाको हाराहारीमा छ यो।
हजुर हजुर हजुर
अघि अब कलेजो प्रत्यारोपण सुरु गऱ्यौँ र जुन किसिमले छोटो अवधिमा यहाँले औँलाए जस्तै हामीले एचिभमेन्ट जुन उपलब्धि पाएका छौँ त्यो चाहिँ त धेरै नै भन्नुपर्छ। तर चुनौती चाहिँ कानुन बनाउने, अङ्ग प्रत्यारोपणमा चाहिँ के किसिमको अप्ठ्यारोहरू थियो त्यसलाई चाहिँ खुकुलो बनाउने, सहज बनाउने र त्यसलाई कार्यान्वयन गर्ने सम्पूर्ण जिम्मा चाहिँ यही अङ्ग प्रत्यारोपण केन्द्रकै हो भन्ने मैले सम्झेर यसको देशमा आवश्यक किसिमको कानुन बनाउने, भौतिक पूर्वाधारको स्थापना गर्ने, उपकरणहरू किन्ने, जनशक्तिलाई तालिम दिने र जनशक्तिलाई बिस्तारै चाहिँ व्यवस्थित गर्दै अझ बढी उहाँहरूलाई सक्षम बनाउने आदि इत्यादि चुनौतीहरू धेरै किसिमको चुनौती छ यसमा थियो।
हजुर, चुनौती थियो। चुनौतीका बावजुद पनि हजुरले यहाँसम्म संस्थालाई ल्याउनु भयो र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बिरामीहरू जो मृगौलाका पीडित हुनुहुन्थ्यो उहाँहरूलाई सेवा उपलब्ध गराइरहनु भएको छ। हामीले प्रत्यक्ष देखिरहेका छौँ। अस्पतालमा हामी कहिलेकाहीँ जान्छौँ, त्यहाँको अवस्था के छ बुझ्नका लागि, त्यतिखेर पनि हामीले बुझ्दाखेरि अस्पतालले राम्रो सेवा दिएको पाउँछौँ। के छ, बिरामीहरूको चाप त एकदमै बढी देखिन्छ। तपाईँहरूलाई पूर्वाधारको, भौतिक पूर्वाधारको विषयमा के छ, केही पनि बोल्नुहुन्न तपाईँ त?
मैले अहिले जुन 100 बेडको बिल्डिङ हामीलाई दिइएको थियो त्यसमा अहिले चरम स्थानको अभाव भएको छ।
हजुर
अहिले सम्पूर्ण रूपमा 100% अकुपेन्सी छ, त्यहाँ पुरा पुरा बेडहरू भरिएको छ र कहिले पनि खाली हुँदैन। र अहिले कुनै नयाँ बिरामीलाई अपरेसन गर्नु पर्दाखेरि कुन चाहिँ बिरामीले डिस्चार्ज गरेर गर्ने हो भन्ने खालको यो किसिमको अहिले तनावको स्थिति छ। किनभने बिरामीलाई राम्रोसँग तयारी निको नभइकन डिस्चार्ज गर्न पनि नमिल्ने र उसलाई डिस्चार्ज नगरिकन अर्को बिरामीलाई अपरेसन गर्न सक्ने बेडको अभावले गर्दा यो किसिमको वातावरण अहिले म महसुस गरेको छु। डायलिसिस दिनको 120 जनाको हुन्छ हेर्नुहोस् अघि, र प्रत्यारोपण चाहिँ हप्ताको 4, 5, 6वटासम्म 8वटासम्म हुन्छ।
हजुर
अब यति धेरै सङ्ख्यामा जुन सेवा भइरहेको छ यसको लागि स्थानको त अति अभाव भएको छ। त्यो मात्र होइन, अघि मैले मुटुको कुरा गरेँ, मुटुको सम्पूर्ण अहिले उपचार सेवा ओपन हार्ट सर्जरी हुन्छ र मुटुको चाहिँ अहिले अरू पनि क्याथल्याब सेवा, हृदयाघात भएको व्यक्तिको उपचार गर्ने सेवा पनि अहिले अत्याधुनिक विधिबाट उपचार सुरु हुँदैछ। कलेजो प्रत्यारोपण लगायत कलेजोको सम्पूर्ण उपचार हुन्छ, तर त्यसको लागि पनि एउटा पनि बेड छैन।
हजुर
भनेपछि अहिले जुन जनशक्ति छ, जुन किसिमको स्रोत साधन छ, त्यसको तुलनामा हाम्रो चुनौती भनेको अहिलेको लागि स्थान अभावै हो। मलाई चाहिँ अहिले 100 बेडको लागि 150 बेड होइन 300 बेडको खाँचो मैले महसुस गरेको छु।
हजुर, यो मानव अङ्ग प्रत्यारोपण केन्द्रले मानव अङ्गको प्रत्यारोपण मात्रै नभएर अन्य ओपिडी सेवाहरू पनि दिँदै आइरहेको छ।
ओपिडी सेवा, इन्डोर सेवा र अनुसन्धान उपचार सेवा सम्पूर्ण किसिमको त्यहाँ उपचारहरू उपलब्ध छ।
हजुर हजुर
ओपिडीमा त बिरामी हेरेर पठाउने भयो, त्यो मात्र होइन, बिरामीलाई आवश्यक अनुसन्धान गर्ने ल्याबको कुरा भयो, प्याथोलोजीको कुरा, यतातिर आएर एक्सरे, अल्ट्रासाउन्ड कुरा, अब सिटी स्क्यान, सबैभन्दा अत्याधुनिक सिटी स्क्यान हामी ल्याउने तर्खरमा छौँ।
हजुर
भनेपछि सम्पूर्ण उपचार सेवा नै त्यहाँ उपलब्ध छ। तर मैले अघि नै भने फेरि दोहोऱ्याउनु छ, स्थानको अभावले गर्दाखेरि जुन किसिमले जुन गुणात्मक सङ्ख्यामा हामीले सेवा दिनुपर्ने हो, अहिले हाम्रो हात बाँधिएको हामीले महसुस गरेका छौँ।
हजुर, यो भक्तपुरमा मानव अङ्ग प्रत्यारोपण केन्द्र एकमात्र स्वास्थ्यको क्षेत्रमा फड्को मारेको अस्पताल केन्द्रको रूपमा लिन सकिन्छ। काठमाडौँमा त धेरैवटा केन्द्रहरू छन्, भक्तपुर जिल्लालाई विशेष गरी हेर्दाखेरि यो अवस्था हेरिरहँदाखेरि तपाईँहरूले सेवालाई यसरी बढाइरहँदाखेरि भौतिक पूर्वाधारको कमी भन्नुभयो, त्यसै गरी जनशक्तिको के छ स्रोत साधनहरू जनशक्तिको विषयमा?
अहिले पहिला त यहाँको अलिकति म एउटा कुरा थप्न चाहन्छु। अहिले मैले हेर्दाखेरि क्यान्सर हस्पिटलले पनि राम्रो गरिरहेछ भक्तपुरको, उनीहरूको पनि सराहना गर्नै पर्छ।
होइन, क्यान्सरकै क्षेत्रमा भयो, यसले चाहिँ अहिले ओभरअल।
हजुर, यसले आफ्नो क्षेत्रमा चाहिँ यसले यहाँले भन्नुभएको कुरा सही हो भन्नुपर्छ।
हजुर हजुर हजुर
यो जनशक्तिको हिसाबमा अहिले उपलब्ध जनशक्तिलाई नै काम गर्ने ठाउँ छैन, म त यसरी हेर्छु।
हजुर
अब स्थान हामीले विस्तार गरेपछि जनशक्ति पनि थप्नुपर्छ र विशेष गरेर अहिले जुन किसिमको प्रशासनिक जनशक्ति अति न्यून जनशक्तिमा हामी काम गरिरहेछौँ, बिरामीहरूलाई सेवा दिनको लागि प्राविधिक जनशक्ति जति छ त्यसको लागि स्थान पुगेको छैन भने प्रशासनिक जनशक्ति एकदम न्यून जनशक्ति हामी चलाइरहेका छौँ। त्यसलाई पनि अलिकति हामीले व्यवस्थित गर्न सक्यौँ भने हाम्रो सेवामा अझ धेरै सुधार हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर, के छ पहिला जसरी नै स्वास्थ्य मन्त्रालयले, नेपाल सरकारले जसरी सहयोग गरेको थियो, पछिल्लो समय पनि यसै गरी सहयोग नभएको अवस्था हो त हजुरलाई त्यहाँ जनशक्ति अथवा पूर्वाधार विकासका लागि?
होइन, त्यो मलाई लाग्दैन, किन नेपाल सरकारले पुरा पुरा यसलाई चाहिँ प्राथमिकता राखेको छ।
हजुर
हामीलाई बजेटको कुनै कमी हुन दिएन आजको दिनसम्म।
हजुर,
हामीले जे चाह्यौँ, जस्तो काम गर्न खोज्यौँ, सरकारले पुरा पुरा सहयोग गरेको। नेपाल सरकार स्वास्थ्य मन्त्रालय र तत्कालीन मन्त्रीज्यूहरू जो जो हुनुभयो, 6-7 जना मन्त्रीज्यू मैले भोगिसकेँ अहिलेसम्म, सबैले एक छत्र सहयोग गर्नुभएको छ। त्यही कारणले हामीलाई काम गर्न सहज अवस्था आएको हो।
सायद तपाईँको एकदम निष्ठा होइन, कामप्रतिको जिम्मेवारी त्यो देखेर पनि होला उहाँहरूले यति सपोर्ट गर्नुभएको।
उहाँले कामको अब उहाँहरूले इभ्यालुएसन होइन, मूल्याङ्कन गर्नु भएर पनि होला।
हजुर हजुर
तर मैले के भन्छु भने मलाई अझ धेरै काम गर्न मन छ, स्थानको अभावले गर्दा 3 गुणा बढी काम गर्थेँ होला जस्तो मलाई लाग्छ। तर मन्त्रालय, नेपाल सरकारले यसमा चाहिँ तत्काल ध्यान दियो भने अझ बढी काम गर्ने मौका चाहिँ पाइन्थ्यो।
हजुर, भनेपछि डाक्टर पुकार चन्द्र श्रेष्ठ जो मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक एवं कलेजो तथा मृगौला प्रत्यारोपण विशेषज्ञ हुनुहुन्छ, उहाँलाई अहिले गरिरहेको काम अझै पुगेको छैन, उहाँलाई अझै धेरै काम गर्न मन छ। यसप्रति स्वास्थ्य मन्त्रालय त्यसै गरी नेपाल सरकारको समेत ध्यान गयो भने, उहाँको कुरा सुनिदिनु भयो भने सायद नेपालले स्वास्थ्यको क्षेत्रमा अझै योभन्दा 2 डबल प्रगति हासिल गर्छ कि भन्ने हाम्रो यो स्वास्थ्य पत्रकारिता विकासले पनि त्यो खालको सोचाइ राखेको छ। यस विषयमा हाम्रो नेपाल सरकार एवं स्वास्थ्य मन्त्रालयको पनि ध्यान आकर्षण रहोस्। डाक्टर साहब, यसै गरी कुराकानी जोड्दै जाने क्रममा के छ, बिरामीहरू चाहिँ तपाईँप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँ मात्र सन्तुष्ट हो कि बिरामी पनि सन्तुष्ट हुनुहुन्छ?
यो यसको प्रमाणको रूपमा त मैले बिरामीहरूको जुन अहिले त्यहाँ सेवाग्राहीहरू आउँछन्, जुन किसिमले हामी सेवा जुन सङ्ख्यामा सेवा दिइरहेछौँ त्यो नै प्रमाण होइन र। वर्षको हामी 30,000 सेसन डायलिसिस गर्छौँ, 30,000 सेसन होइन वर्षमा।
हजुर
अघि नै भनिसके झन्डै 150 हाराहारीमै अहिले मृगौला प्रत्यारोपण भइरहेको छ। कलेजो प्रत्यारोपण सफलताका सुरु भएको छ। मृगौलाको मुटुको उपचार नियमित रूपमा ओपन हार्ट सर्जरीदेखि अरू उपचार भइरहेको छ र सेवाग्राहीहरूलाई आवश्यकता अनुसार हामीले स्थान अभावको कारण सेवा दिन सकिरहेको अवस्था छैन। भनेपछि यो बिरामीहरू र सेवाग्राहीहरू सन्तुष्ट नभएको भए आज छिमेकी देशबाट नेपालमा हामी कहाँ कलेज मृगौला प्रत्यारोपण गर्न किन आउँथ्यो होला र? हप्ताको एकचोटि या 2 हप्ता एकचोटि पनि छिमेकी देशबाट अहिले मृगौला प्रत्यारोपण गर्न आइरहेको छ। मेचीदेखि महाकालीसम्मको दाजुभाइ दिदीमा आइराख्नु भएको छ भनेपछि उहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा यो नै प्रमाण होइन र?
हजुर हजुर, छिमेकी देश भन्नाले कुन देशबाट आइरहनु भएको छ?
भारतबाट आइराख्नु भएको छ।
भारतबाट आइरहनु भएको छ। हजुर डाक्टर साहब, अब यसरी यो विषय एकदम जटिल छ, मानव अङ्गलाई प्रत्यारोपण गर्ने भनेपछि यो अङ्ग्रेजीमा ट्रान्सप्लान्ट, ह्युमन अर्गान ट्रान्सप्लान्ट भनिन्छ होइन। यो विषय अलिक जटिल छ बुझ्नको लागि सर्वसाधारण जनताहरूले। यो मृगौला रोग कसरी लाग्छ, यस विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
मृगौला रोग चाहिँ अब यो आधुनिक जीवनशैलीले मृगौला भयो, मुटु भयो, अब कलेजो पनि भनौँ होइन, त्यसै गरेर दिमागमा पक्षाघात हुने जुन आघात भन्छ, मस्तिष्कघात आदि इत्यादि कुराहरू चाहिँ आधुनिक जीवनशैलीलाई नै दोष दिनुपर्छ। अब डायबिटिज र ब्लड प्रेसर अति धेरै बढेको अवस्था छ अहिले, उच्च रक्तचाप र मधुमेह, यही दुईटा रोगले पनि मृगौला चाहिँ फेल हुने कारण चाहिँ विदेशमा 80% सम्म छ। नेपालमा चाहिँ मधुमेह, उच्च रक्तचाप र क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस मृगौलाकै आफ्नै रोग, यी तिनवटा प्रमुख कारणले मृगौला रोग लाग्छ। योभन्दा बाहेक मृगौलामा पत्थरी हुनसक्छ, मृगौलाको सङ्क्रमण हुनसक्छ, पिसाबको प्रवाहमा अवरोध भएर पनि मृगौलामा खराबी आउन सक्छ। कुनै कुनै चाहिँ औषधि सेवन, विशेष नदुख्ने जातको औषधिहरू, ब्रुफेन जातको औषधिहरूले पनि मृगौलाले खराब गर्छ।
हजुर
एन्टिबायोटिक्स छ कुनै कुनै मृगौलाले खराब गर्छ। जो जन्मजात कुनै समस्याहरू छ जसले पनि मृगौलाले खराब गर्छ, जेनेटिक भनौँ।
हजुर
यसैले धेरै कारणहरू भए पनि मुख्य कारणहरू चाहिँ उच्च रक्तचाप, मधुमेह र मृगौलाको आफ्नै, नेपाल जस्तो देशमा चाहिँ मृगौलाको आफ्नै र क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस भन्छ, तिनवटा प्रमुख कारण देखिएको छ। यसको लागि चाहिँ सबैभन्दा सावधानी भनेको के त, मलाई मृगौला ठिक छ कि छैन मेरो भनेर हामीले कम्तीमा वर्ष एक चाहिँ जाँच गर्नुपर्ने मैले देखाएको छु। नत्र अन्तिम अवस्थामा मात्र मृगौलाको रोग थाहा हुन्छ र त्यो बेलासम्म धेरै ढिलो भइसकेको हुन्छ।
भइसक्छ। हजुर
भने यता कलेजोको कुरामा कलेजो चाहिँ को रोग लाग्ने मुख्य कारणहरू चाहिँ hepatitis B C virus, viral infection, hepatitis B र सी भाइरस इन्फेक्सन नेपालमा एकदमै छ।
हजुर, अहिले बढिरहेछ।
त्यसै गरेर अल्कोहोलिक लिभर डिजिज, जुन चाहिँ मादक पदार्थ सेवन गर्ने र जाँड रक्सीले गर्दाखेरि कलेजोको समस्या एकदमै धेरै छ।
हजुर, जाँड रक्सी चुरोट खैनी जस्ता भनौँ न होइन, विशेष गरी।
नेपाल विदेशी मुलुकमा, पश्चिमा मुलुकमा मादक पदार्थ सेवनले गर्दाखेरि कलेजो ड्यामेज हुने गर्छ धेरै भने यो मुस्लिम समुदायमा जहाँ चाहिँ जाँड रक्सी चाहिँ सेवन गरिँदैन, कम गरिन्छ, त्यहाँ चाहिँ हेपाटाइटिस बी सी भाइरल इन्फेक्सनले कलेजो ड्यामेज हुने गर्छ।
हजुर
नेपालमा दुईटै किसिमको समस्याले गर्दाखेरि कलेजो ड्यामेज हुन्छ, यो भाइरल इन्फेक्सनले पनि हेपाटाइटिस बी सी अथवा मादक पदार्थ सेवन। त्यसै गरी नेपालमा कलेजोको समस्या अलि बढी नै छ। वर्षको करिब झन्डै 4000 जना व्यक्ति चाहिँ हाम्रो अनुमानमा कलेजोको रोगबाट मृत्यु हुँदो रहेछ यो देशमा, होइन।
हजुर
वर्षको 1000 जनाको कलेजो फेल हुन्छ भन्ने हाम्रो अनुमान छ, जुन चाहिँ अति नै ठुलो समस्या हो। जबकि कलेजो फेल भएपछि गर्ने प्रत्यारोपणको लागि छिमेकी देशमा 1.5 करोडसम्म खर्च हुन्छ एकदेखि, जुन चाहिँ हामी नेपाली सर्वसाधारणको पहुँचभन्दा धेरै बाहिर छ अथवा पहुँचमा छैन भने पनि हुन्छ। भनेपछि कलेजोको रोगलाई हामीले आफ्नो हिसाबले सावधानी अपनायौँ भने धेरै हदसम्म बच्न सकिन्छ भने मृगौलाको रोगमा पनि त्यही कुरा लागू हुन्छ।
हजुर, के छ अब कस्टिङको कुरा जोडिहाल्नुभयो, यति खर्च हुन्छ भनेर। हाम्रो नेपालमा भनौँ भक्तपुरमा मानव अङ्ग प्रत्यारोपण केन्द्रमा कलेजो प्रत्यारोपण गर्नु पर्यो अथवा मृगौला प्रत्यारोपण गर्नु पर्यो भने कति खर्च लाग्छ हाम्रो बिरामीहरूलाई भनिदिनुहोस् न।
अहिले नेपाल सरकारको नीति अनुसार अहिले मृगौला प्रत्यारोपण विपन्न नागरिकलाई सम्पूर्ण रूपमै निःशुल्क गरिएको छ र हामीले त्यो सेवा निःशुल्क दिइरहेका छौँ। नेपाल सरकारले त्यसको लागि 4,50,000 रुपियाँ हामीलाई उपलब्ध गराउँछ निःशुल्क प्रत्यारोपण गरे बापत।
हजुर
कलेजोको हकमा हाम्रो दुईटा कलेजो प्रत्यारोपणबाट कस्तो अनुभव रह्यो भने 20 देखि 25 लाख रुपियाँ खर्च हुँदो रहेछ कलेजो प्रत्यारोपण गर्दाखेरि, जबकि छिमेकी देशमा त्यसको 6 गुणा बढी खर्च हुन्छ।
हजुर
भनेपछि यति धेरै सस्तो र यति सर्वसुलभ सेवा चाहिँ आफ्नो देशमा उपलब्ध भएपछि अब कम्तीमा पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई यो पहुँचमा आइन्छ कि अथवा आउनुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ।
हजुर, भनेपछि अन्य देशको तुलनामा हेर्दाखेरि सेवा उही तर खर्च एकदम न्यून।
एकदम न्यून।
यसरी विशेषज्ञबाट नै सेवा लिन पाउँदाखेरि हामी नेपालीहरू पनि एकदमै भाग्यमानी ठान्नुपर्ने हुन्छ। डाक्टर साहब, तपाईँ हुन्जेल त हाम्रो अब मृगौलाको प्रत्यारोपण, कलेजोको प्रत्यारोपण होला, तपाईँभन्दा पछिका पिँढीहरूले पनि यसै गरी अब आउने आगामी सन्ततिहरूलाई सेवा दिनका लागि तपाईँले अहिलेदेखि के सोच्नु भएको छ?
राम्रो प्रश्न सोध्नुभयो। मृगौला प्रत्यारोपणमा हामी अहिले 5 जना हाम्रो टोली छ, उहाँहरूलाई हामी तालिम दिइरहेछौँ। 5 जना मृगौला प्रत्यारोपण शल्य चिकित्सकहरू र अरू नेफ्रोलोजिस्ट फिजिसियन हाम्रो साथीहरूलाई हामी यसमा चाहिँ सक्रिय रूपमा उहाँहरू काम गर्दै हुनुहुन्छ र उहाँहरूले अब यो सेवा बिस्तारै आफै गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर
तर यसलाई चाहिँ नितान्त व्यक्तिगत अथवा चाहिँ अनौपचारिक भन्दा पनि औपचारिक शिक्षामा यो लैजानै पर्छ, नत्र उहाँहरूले सिक्नुभएको सिपको कुनै मान्यता पनि हुँदैन र उहाँहरूले सिकेको छ भन्ने कुरा औपचारिकमा भन्न पनि सुहाउँदैन, मिल्न पनि मिल्दैन। त्यसैले अब पहिला यस समाज, यस संस्थालाई नै एउटा आधिकारिक रूपमा शैक्षिक संस्था, एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकसित गर्नै पर्नेछ। हामीले जानेको सिप हाम्रो नयाँ पुस्तालाई हस्तान्तरण गर्नको लागि, उहाँहरूले हस्तान्तरण गरे बापत उहाँहरूको योग्यता प्रमाणित गर्नको लागि, उहाँहरू यसमा योग्य हुनुहुन्छ भनेर देखाउनको लागि आधिकारिक रूपमा त्यसको मान्यता पाउनै पर्छ। त्यसको लागि संस्थालाई शैक्षिक प्रतिष्ठानको रूपमा विकसित गर्नै पर्छ भन्ने एउटा मेरो जोरदार माग छ। त्यसै गरी कलेजो प्रत्यारोपण जुन हामी भर्खर मात्र सुरु गरेका छौँ, अहिले हामी केही समय हामी आफै नगरिकन विदेशी सहयोगमै गर्छौँ र बिस्तारै हाम्रो टोली जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि यो तालिम पूर्ण रूपमा उहाँलाई हासिल गराएर उहाँहरूलाई पनि औपचारिक रूपमै यसको चाहिँ मान्यता दिनुपर्छ। उहाँहरूलाई यो प्रमाण स्वरूप शैक्षिक प्रतिष्ठान बनाएर होइन उहाँहरूलाई डिग्री दिनै पर्छ भन्ने मलाई लाग्छ। नत्र हामीले जानेको सिप तपाईँले उठाउनु भयो, अब नयाँ पुस्तामा कसरी हस्तान्तरण गर्ने त?
हजुर
हामीले उहाँहरूलाई हात हालेर सिकाएर मात्रै भोलि हामी नहुँदाको दिन उहाँहरूको कागज केही पनि छैन, प्रमाण छैन र आधिकारिक उहाँहरूलाई मान्यता छैन भने उहाँहरूलाई पत्याउने कुरा पनि आउँदैन, उहाँहरूलाई गर्ने अधिकार पनि नहोला।
हजुर, अनुभवले मात्र हुँदैन, डकुमेन्ट पनि चाहिन्छ।
त्यही त चाहिन्छ नै, अनिवार्य रूपमा चाहिन्छ, प्रत्यारोपणमा त झनै चाहिन्छ, नत्र त फेरि यहाँ धेरै किसिमको मनोमानी र फेरि किनबेचको पनि कुराहरू आउन सक्ला।
हजुर
यदि आधिकारिक रूपमा मान्यता नदिकन प्रत्यारोपण गर्ने गराउने हो भने त धेरै विकृति पनि आउन सक्छ। त्यसैले अहिले एउटा स्वास्थ्य प्रतिष्ठानको रूपमा मानव अङ्ग प्रत्यारोपण केन्द्र र त्यहाँ वरिपरि रहेको अरू अस्पताल पनि छ, क्यान्सर हस्पिटल छ, भक्तपुरको जेनरल हस्पिटल पनि छ। सबैले संयुक्त रूपमा मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई मात्र नभनिकन स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकसित गर्न सक्यो भने यसले हामीलाई जनशक्ति उत्पादन गर्ने एउटा बलियो आधार बनाउँछ र त्यसरी प्रत्यारोपण लगायत अरू विषयको पनि जनशक्ति उत्पादन गरेर देशभरि यो सेवा विस्तार गर्न ठुलो मद्दत पुग्छ, जुन चाहिँ अति नै आवश्यक छ भन्ने मलाई लाग्छ।
हजुर, यसका लागि तपाईँले पहल सुरु गर्नुभएको छ त?
मैले 3 वर्ष भयो यसमा लागेको। मन्त्रालयमा 2 चोटि प्रपोजल बुझाएँ, तर एकदमै सौहार्दपूर्ण वातावरणमा मन्त्रीज्यूहरूसँग कुराकानी पनि भयो, तर कार्यान्वयनपछि अति नै फितलो, किनभने मन्त्रीज्यूहरूले आफ्नै क्षेत्रमा चाहिँ प्रतिष्ठान बनाउनु भयो, तर भक्तपुरमा चाहिँ बनाउनु भएन।
हजुर, हुन्छ डाक्टर साहब, यस विषयमा हामी पनि आवाज बुलन्द पार्नेछौँ, तपाईँहरूको साथ हामी पनि दिनेछौँ। धेरै धेरै धन्यवाद। कार्यक्रम स्वस्थ संसारमा आई मानव अङ्ग प्रत्यारोपण केन्द्रको बारेमा यहाँले हाम्रो जनता सामु, दर्शकहरू सामु धेरैभन्दा धेरै जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँका बिरामीहरूलाई?
नेपालमा यो अङ्ग प्रत्यारोपण कार्य यति राम्रोसँग अगाडि बढे पनि अङ्गदान गर्ने मानसिकता चाहिँ धेरै नै कम मैले महसुस गरेको छु। आफूले चाहिँ अङ्गदान गर्नुभन्दा अरू मान्छे खोजेर अङ्गदान गराउँछु भन्ने खालको प्रवृत्ति एकातिर छ भने मस्तिष्क मृत्यु भएको व्यक्ति, सडक दुर्घटनाबाट 6 जनाको मृत्यु हुन्छ नेपालमा अहिले प्रत्येक दिन दिनौँ, र त्यो अङ्ग चाहिँ एकजना व्यक्तिबाट 8वटा महत्त्वपूर्ण अङ्ग प्राप्त हुन्छ। 2टा मृगौला, 2टा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियास, सानो आन्द्रा लगायत यति धेरै अङ्ग अहिले खेर गइरहेको छ मस्तिष्क मृत्यु भएको व्यक्तिबाट। यो अङ्गको सदुपयोग गर्न सक्यो भने नेपाल प्रत्यारोपण क्षेत्रमा चाँडै नै आत्मनिर्भर हुन सक्छ भन्ने मलाई लाग्छ। तर यहाँहरू सबैले आफ्नो साथीभाइ, दाजुभाइ, दिदीबहिनी जसैको पनि यदि भवितव्य परेर मस्तिष्क मृत्यु भएको छ भने निष्फिक्री, निसङ्कोच अङ्गदान गरिदिनु होला, गराउन लगाइदिनु होला, ताकि एकजना व्यक्तिले 8जना व्यक्तिको ज्यान बाँच्न सक्छ र त्योभन्दा ठुलो दान, त्योभन्दा पुण्य काम के हुन सक्छ जस्तो मलाई लाग्छ।
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। म स्वस्थ, मेरो देश स्वस्थ। हामी यही वचनबद्धताका साथ, प्रतिबद्धताका साथ कार्यक्रम स्वस्थ संसारलाई लिएर अगाडि बढेका छौँ र तपाईँ जस्तो व्यक्तित्व हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई फेरि पनि कार्यक्रम स्वस्थ संसारको तर्फबाट धेरै धेरै धन्यवाद।
यो अङ्ग प्रत्यारोपण र अङ्गदान सम्बन्धी जानकारी गराउने मौका दिनुभएकोमा टिभी टुडेलाई चाहिँ धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी कुराकानी गर्दैथ्यौँ मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक एवं कलेजो तथा मृगौला प्रत्यारोपण विशेषज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठसँग। दर्शकवृन्द, आगामी अङ्कमा पनि हामीले यसै गरी यस्तै यस्तै स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू लिएर उपस्थित हुनेछौँ। आजको यस कार्यक्रमबाट बिदा चाहन्छौँ। म स्वस्थ, मेरो देश स्वस्थ।